विनर साथीहरू जो अहिले अन्तर्वार्ताको चरणमा सहभागी हुँदै हुनुहुन्छ, हजुरहरूको लागि अत्यन्तै महत्त्वपूर्ण एउटा सन्देश छ। यदि तपाईँले यो गल्ती गर्नुभयो भने तपाईँ अब झमेलामा पर्न सक्नुहुन्छ है। अहिले पछिल्लो समयमा अमेरिकामा डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीदेखि लिएर अमेरिकाका जुन जुन सरकारी सङ्घ संस्थाहरू छन् उनीहरूले चाहिँ ग्रिन कार्डको स्ट्याटसमा रहेका, ग्रिन कार्डबाट सिटिजन दिने व्यक्तिहरूले जुन सिटिजनमा चेन्ज गर्ने टाइममादेखि लिएर हरेक पटक सोसल मिडिया सूक्ष्म तरिकाले निगरानी गरिरहेको छ, जुन एआई टुल मार्फत सूक्ष्म तरिकाले निगरानी गरिएको छ, जसमा यदि कुनै समय तपाईँले झुकेर पनि अमेरिका विरुद्ध कुनै पोस्ट गर्नुभएको छ, कुनै लाइक गर्नुभएको छ र अमेरिकाले प्रतिबन्ध गरिएका विभिन्न त्यस्ता समूहहरूसँग संलग्न भएको अवस्थामा अर्थात् ती समूहहरूलाई प्रोत्साहन गर्नको लागि कुनै बेलामा लाइक, कमेन्ट अन्य साथीहरूलाई सेयर गरेको अवस्थामा अर्थात् अमेरिकी सरकार विरुद्ध कुनै पनि काममा गरेको अवस्थामा, काम गर्नको लागि प्रोत्साहन गर्न सामाजिक सञ्जालमा लाइक गरेकै अवस्थामा, सेयर गरेकै अवस्थामा पनि तपाईँले प्राप्त गर्न लाग्नुभएको भिजाहरू रद्द हुन सक्छ। अमेरिकामा सिटिजन पाउने अवस्थामा सिटिजनको लागि एप्लाई गरेका व्यक्तिहरूलाई ग्रिन कार्ड खोसेर डिपोर्ट गरेको पनि पछिल्लो समयमा यस्ता रेकर्डहरू छन् र पछिल्लो समयमा सामाजिक सञ्जाल एकदम सूक्ष्म तरिकाले चेक जाँच भइरहेको छ, जुन तपाईँ अमेरिका आइसके पछाडि पनि इमिग्रेसन अफिसरले तपाईँको विषयमा त्यहाँ पनि चेक जाँच गर्छ। त्यसकारण तपाईँले सामाजिक सञ्जाल DS-260 form apply गर्दै गर्दाखेरि एउटा लिङ्क दिनुभएको छ, फेसबुकको लिङ्क। त्यो लिङ्कमा चाहिँ तपाईँले यदि आफ्नो प्रोफाइल लक गरेर राख्नु भएको छ भने यो गल्ती नगर्नुहोला। लक गर्ने जति पनि साथीहरू छ उहाँहरूको लागि अब अझ गहिराइमा पुग्ने र डिटेल कुराहरू खोज्न थालिने, डिटेल कुराहरू खोज्दै जाँदाखेरि तपाईँ काहीँ न काहीँ कुनै न कुनै समस्यामा चुक्नु भएको हुनसक्छ। सामान्य गल्ती जसले पनि गर्छ र त्यही सामान्य गल्तीलाई ठुलो इस्यु बनाउन पनि सक्छ र भिजा रिजेक्ट हुने सम्भावना बढिरहन्छ। त्यसकारण यदि तपाईँले आफ्नो सामाजिक सञ्जाल एड गर्दै गर्दाखेरि जुन सामाजिक सञ्जाल दिनुभएको थियो, जुन DS-260 form भर्दाखेरि लिङ्क राखिदिनु भएको थियो, त्यसमा तपाईँले यदि आफ्नो प्रोफाइल लक गर्नुभएको छ भने अन्तर्वार्ता हुनुन्जेलसम्मको लागि तपाईँले त्यो प्रोफाइललाई अनलक गर्नुहोला। यदि तपाईँले कुनै पनि व्यक्तिहरू जसले नहेरोस् मेरो भन्ने खालका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई फेसबुकबाट हटाउने सिस्टम छ, ब्लक छ, अनफ्रेन्ड छ, विभिन्न कुराहरू छ, त्यो प्रयोग गर्नुहोला। तथापि पनि तपाईँले आफ्नो प्रोफाइल अनलक गर्नुहोला। यो चाहिँ तपाईँले प्रपरली रूपमा केसीसीले तपाईँको डाटाहरू चेक गर्दै गर्दाखेरि एकैपटक सयौँजना व्यक्तिहरूको चाहिँ सामाजिक सञ्जालहरू एआई टुल मार्फत भेरिफिकेसन गरिरहेको छ र यो गर्ने क्रममा केही गरी तपाईँको लक रहेछ भने उसले एक्सेस पाउँदैन र के बुझ्छ भने यो मान्छेको काहीँ न काहीँ केही न केही समस्या भएर लक गरेको है भन्ने खालको कुराहरू बुझ्न सक्छ र तपाईँलाई थप इन्क्वायरी गर्ने, अन्तर्वार्तामा त्यस्तै खालका झन्झटिलो प्रश्नहरू सोध्ने, डकुमेन्टहरू प्रपर रूपमा केलाउने जस्ता कामहरू गर्न सक्छ। त्यसकारण झुक्किएर पनि यदि तपाईँले सोसल मिडियामा लक गर्नुभएको छ भने अहिले नै अनलक गर्नुहोला। जस्तो यदि तपाईँले टिकटक सेयर गर्नुभएको छ, इन्स्टाग्राम सेयर गर्नुभएको छ, युट्युब सेयर गर्नुभएको छ, जे जे चिजहरू सेयर गर्नुभएको छ त्यो लक छ भने अहिले नै अनलक गर्नुहोला। हस् त, यो सामान्य तपाईँलाई जानकारी, तर सामान्य भए पनि यसले जटिल रूप भोलि ल्याउन सक्छ भनेर पहिले नै जानकारी गराइरहेको। अझै पनि यदि हाम्रो युट्युब च्यानलमा सब्सक्राइब नगरिकन अर्थात् नजोडिकन तपाईँले भिडियो हेरिरहनु भएको छ भने कृपया सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूको यो माया हौसलाले आगामी दिनहरूमा नयाँ नयाँ कन्टेन्टहरू ल्याउनको लागि पक्कै पनि प्रोत्साहन गर्नेछ। तपाईँको एक लाइक, एक कमेन्ट र अन्य साथीहरूले जानकारीलाई सेयर गर्दाखेरि पक्कै पनि अन्य साथीहरूलाई पनि फाइदा हुनेछ, हामीलाई पनि प्रोत्साहन हुनेछ र आगामी दिनहरूमा यस्तै नयाँ खालका कन्टेन्टहरू हामीले तपाईँहरू समक्ष लिएर आउन सक्नेछौँ। हस् त, हजुरहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियो पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईँहरूले सामाजिक सञ्जाल फेसबुकमा गर्नुभएको एसएमएस, टिकटकमा गर्नुभएको एसएमएस कतिपय साथीहरूको रिप्लाई गर्न पाइरहेको छैन, त्यसको लागि क्षमा प्रार्थी छौँ। समय सन्दर्भ मिलेसम्म तपाईँहरूको इमर्जेन्सी मेसेजहरू रिप्लाई गरिरहेका छौँ। सामान्य मेसेजहरू एउटा व्यवस्था नगरिकन समयको पाबन्दीको कारणले गर्दाखेरि चाहिँ रिप्लाई गर्न पाएका छैनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। हामी छिटोभन्दा छिटो तपाईँहरूसँग जोडिनेछौँ। हस् त, नमस्ते।